अब तिमी उही वृद्धाश्रममा बस्ने, बसी बसी खान पाइन्छ त्यहाँ त। तपाईँ जस्तै अरू साथी पनि हुन्छन्। तपाईँ घरमा बसेको अलि भएन के, बुहारी पनि किचकिच गर्ने छे। त्यही भएर तिमी चाहिँ अब वृद्धाश्रममा बस्ने, साथीहरू टन्नै हुन्छन्। अब तिमीलाई लग्न चाहिँ मेरो एउटा साथी आउँदैछ, त्यसैले लग्छ। अब हेर बुढीमाउ, घरको केही चिन्ता लिनु पर्दैन, पिर केही नलिनु होला, म छु। ऊ मेरो साथी आयो, अब जानु।
ए, उहाँ नै हो।
यहाँ जाऊ जाऊ, त्यहाँ बसी बसी खान पाइन्छ कि, जाऊ जाऊ।
कहाँ जाने होला? जाउँ न, जाउँ।
वृद्धाश्रममा जानु, जाऊ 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 जाऊ। बुढीमाउ जहिले पनि किचकिच किचकिच गरेर यी कान बन्द भइसकेका थिए। बल्ल एउटा चाहिँ घरको समस्या हल भयो है। बुढी माउ पनि वृद्धाश्रम पुर्यायो, घरकी बुढीले पनि गन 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 किचकिच गर्ने। यी सासु बुहारी त किचकिच किचकिच झगडा गरेर यी सासु बुहारी हुन् कि तिनी चराचुरुङ्गी हुन् सिमडाला कोर्नु आएको लागि नि। बल्ल चाहिँ समस्या हल भयो। म आज चाहिँ एकदम खुसी छु। अब यसो न भट्टीतिर जाने हुनु र पैसा छैन। आइडिया।
ओहो, आज त खाली रहेछ त हौ। कपडा धुनुपर्छ।
ओहो दाइ, के गर्दै हुनुहुन्छ?
तर आँखा छैन, देखिनस्? नुहाउन लगाएको, नुहाउन।
यहाँ बस्नु के, यहाँ होइन। आज म एकदम खुसी छु। यस्तो नुहाउने सुहाउने छाड्नुहोस् अहिले, यहाँ बस्नुहोस्।
के खुसी हो त्यस्तो? भन्न मिल्दैन?
किन नमिल्नु? मैले चाहिँ मेरा घरमा बुढी माउ किच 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 गरिरहन्थिन् जहिले। आज चाहिँ मैले उनलाई वृद्धाश्रम पुर्याइदिएँ नि।
ओहो, हो र?
हो नि, त्यहीको खुसियालीमा यसो न भट्टीतिर सिरिप्पै पारौँ कि भनेको। पैसा भएन कि अहिले त छन्की दिनु पर्यो।
तैँले त ठुलो काम गरेछस्।
हो।
अरू कसैले नगरेको काम तैँले आज गरेर देखाइस्।
हो।
आफ्नी जन्म दिने आमालाई वृद्धाश्रममा लगेर छोडिस्। ओहो, ल ठिक छ भाइ, ठिक छ। म चाहिँ नुहाउँछु अब है।
ए ल ल, पैसा छैन पैसा?
ए पैसा, पैसा चाहिँ तँलाई म दिन्छु, तर चाहिँ तैँले एउटा काम गर्नुपर्छ मेरो।
होइन, के काम हो? एउटा होइन, म दुईटा गरिदिन्छु, पैसा आउँछ भने।
जा, एउटा ढुङ्गा खोजेर लिएर आ त, जा। पैसा दिन्छु म।
कस्तो छ त?
उइ, क्यामेरा त। यस्ता मान्छेलाई टहलाउन मैले जानेको छु है। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। यो जडियालाई मैले के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। अहिले आओस् मात्र।
दाइ, ए मैले ढुङ्गो। अब पैसा पाउँ त पैसा।
ल, पैसा चाहिँ म दिन्छु तँलाई। पहिला एउटा काम गर, यो ढुङ्गालाई कम्मरमा बाँधेर 24 घन्टासम्म सँगै राख।
ए, म राखिहाल्छु नि यो ढुङ्गालाई।
अनि त्यसपछि मलाई भेट, अनि म तँलाई पैसा दिन्छु।
ए, ल ल, हुन्छ।
ल, बाँध।
यसलाई चाहिँ कम्मरमा
ल, बाँधेर। ल, ल, यो छ, यो चाहिँ मेरो बुढीको कुर्ता हो, धुन ल्याएको, काम लाग्यो।
अर्याउने, अर्याउने।
24 घन्टा बाँधेर।
म राख्छु।
एक पटक पनि फुकाल्ने होइन नि, राति सुत्दा पनि फुकाल्ने होइन।
सुत्दा मुत्दा म के गर्दा फुकाल्दिनँ।
टोयलेट जाँदा पनि राख्ने हो, निकाल्ने होइन है फेरि।
हो, निकाल्ने होइन।
त्यसपछि बल्ल म तँलाई पैसा दिन्छु।
ए, ल ल, हुन्छ। पैसा आउँछ भने त भट्टीतिर गएर खानुपर्छ नि।
ल जा, भोलि यही समयमा यही ठाउँमा आइज र मलाई भेट।
ए, ल ल, हुन्छ, हुन्छ।
यही समयमा आएर मलाई भेट है।
ए, ल ल, हुन्छ, हुन्छ।
ल। क्यामेरा यता ल्या। मैले के गरेको तपाईँहरू भोलि थाहा पाउनुहुनेछ।
अहिलेलाई म नुहाउँछु, कपडा धुन्छु, अनि घर जान्छु, मजाले सुत्छु। भोलि फेरि यति बेला यही समयमा यही ठाउँमा हाम्रो भेट हुन्छ है।
दाइ यहीँ आउँछु भन्नुहुन्थ्यो, आउनु भएको छैन कि? आया, कस्तो गाह्रो भएको यो ढुङ्गो राख्ने भने। आया, आया, फाल्छु कि क्या हो म त, कति गाह्रो भएको। आया, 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 कति गरम भयो। दाइ आउनुहुन्न क्या, फुकालेर फालौँ क्या, साह्रै गाह्रो भयो। आया, कति गाह्रो भएको, आया, आया, मरे।
आइस।
ए, आउनुभयो?
यो ठ्याङ्ग्रा हो क्या?
साह्रै गाह्रो भयो।
ए, तँलाई गाह्रो भयो?
आया।
तँलाई अलिकति पनि लाज लागेन?
मार्यो।
आफ्नो जन्म दिने आमालाई वृद्धाश्रममा लगेर छोडिस्? 9-9 महिनासम्म आफ्नो गर्भमा राख्नुभयो तँलाई, अनि त्यही आमालाई घरबाट निकालिस्? तँलाई आमाले पेटमा राख्नुभयो, आफूले खाई नखाई तँलाई यो संसार देखाउनु भयो, तँलाई यत्रो बनाउनु भयो। तँलाई अलिकति पनि शरम लागेन? आफ्नो बुढीको कुरा सुनेर, आफ्नो घर छिमेकीको कुरा सुनेर घरबाट निकालिस् आमालाई? तँलाई त यस्तो हान्नुपर्ने हो क्या? 9-9 महिनासम्म पेटमा तँलाई राख्दाखेरि आमालाई कस्तो भएको थियो होला? सम्झ त त्यो पुरानो दिनहरूलाई। 9 महिनासम्म पेटमा राख्दाखेरि आमालाई गाह्रो भएन होला? कति गाह्रो भएको थियो होला, कति दुःख पीडा सहनु परेको थियो होला त्यो बेला। आफै सम्झ त। जब तँलाई यही ढुङ्गा 24 घन्टासम्म राख्दाखेरि तँलाई गाह्रो भयो, आमालाई कस्तो भएको थियो होला? अलिकति सम्झ त। तँलाई त जा, गएर आमालाई खोजेर लिएर आ, अनि मात्रै पैसा दिन्छु म तँलाई।
मलाई माफ गरिदिनुहोस् दाइ।
मसँग होइन, आमासँग गएर माफी माग।
हो दाइ, तपाईँले सही भन्नुभयो। मैले यो एउटा सानो ढुङ्गा त 24 घन्टासम्म राख्दा मलाई कति गाह्रो भयो। मलाई झन् मेरी आमाले 9-9 महिनासम्म आफ्नो कोखमा राख्दा कति गाह्रो भएको थियो होला। मैले बुझेँ दाइ, अब म यस्तो गल्ती कहिले पनि गर्ने छैन। म अब वृद्ध आश्रममा गएर आमालाई लिएर आउँछु दाइ। अनि दाइ, मैले चाहिँ बुढीले घरमा कचकच गरिरहन्थे, त्यही भएर मैले आमालाई वृद्ध आश्रम पठाइदिएँ।
बुढीको कुरा सुन्छस्? बुढी भोलि अर्को पनि बिहे गर्न सकिन्छ, तर आमा कहिले पनि पाउन सकिँदैन। बुझिस्? पृथ्वीमा अरू सब खोजेर पाइन्छ, तर आमा भन्ने शब्द पाउँदैन। यति याद राख।
दाइ, तपाईँले सही भन्नुभयो। मैले त गल्ती गरे गरे, अरू हजारौं छोराहरूले पनि मेरो जस्तो गल्ती कसैले पनि नगरोस्। तपाईँले मेरो आँखा खोलिदिनु भयो। अब चाहिँ म मेरी आमालाई अहिले नै लिन जान्छु। अनि दाइ, यो ढुङ्गा चाहिँ के गरौँ?
ढुङ्गा घर गएर पकाएर खाने, अब फाल्ने, अनि आमालाई लिन जा।
ए, ल, ल, हुन्छ। यो चाहिँ तपाईँकी बुढीको।
घर जाने, धोएर लिएर आउने, जाने पनि लगेर जाने। आमालाई बोकेर ल्याइस्।
हुन्छ, हुन्छ।
आमालाई जा, फुर्को लिएर आउने।
ए, ल, ल, हुन्छ दाइ।
यो ठ्याङ्ग्रो पनि लगाउनु पर्ने छ।